हेलो एभ्रिवान, नमस्ते सबैलाई। के गर्दै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ हो भनौँ न। हामी त कोही छैन मसँग होइन। साथीहरू के छ खबर तपाईँहरूको हालखबर होइन? अहिले चाहिँ म टक्क लाएर यतिखेर टियु क्रिकेट ग्राउन्डमा छु। यहाँ चाहिँ वुमेन्सको T20 qualifier भइरहेको छ नि त वर्ल्ड कपको लागि। 10वटा कन्ट्री छ नि त योचोटि। के अरे Ireland, USA, Nepal, something something को को छ होइन, मलाई ठ्याक्कै त्यो चाहिँ थाहा भएन। यसरी गर्दाखेरि घाम आइरहेछ क्या, त्यही भएर यसो यस्तो गर्नु परिरहेछ होइन। अब तपाईँलाई एउटा कुरा भन्न मन लाग्यो मलाई होइन। अब पहिला यहाँ चाहिँ पहिला टियुको भिडियो बनाउँथेँ नि त, यो स्टेडियम बन्दाखेरिको कतिजनालाई थाहा छ होइन। त्यसपछि मैले यो स्टेडियम बन्दाखेरि चाहिँ भिडियो बनाएर हाल्थेँ युट्युबमा होइन। अनि त्यसपछि चाहिँ आँखामा लागिरहेको चाहिँ बोल्न पनि सक्ने अवस्था नभएर त्यतिखेर चाहिँ यो तपाईँलाई कतिले थाहा छ होइन। यहाँ चाहिँ यो सिट बनाएको थिएन त्यतिखेर, यहाँ स्काभेटरले कोर्दै थियो क्या यो बेला होइन। यहाँ चाहिँ स्काभेटरले कोर्दाखेरि ऊ त्यहाँ उता उता होइन, यता यता बनाउँथेँ क्या म भिडियो होइन। त्यसपछि चाहिँ बनाउँथेँ। अनि त्यसपछि मलाई यहाँको गेट पालेले चाहिँ भित्र आउन दिएन होइन। नआउन दिइसकेपछि अनि त्यतिखेर जे होस् सब्सक्राइबर पनि भएको थियो, लगभग 800-900 जति भएको छ होइन। अब 1000 पुग्न पुग्न आँटेको छ, एकदम खुसी पनि लागिरहेछ होइन। अनि त्यसपछि के भयो भने मलाई भित्र आउन दिएन होइन। यहाँ चाहिँ अब त्यसपछि प्रेसरवालालाई मात्रै आउन, एउटा जुन कार्ड भएको हुन्छ नि त्यो कार्डवालालाई मात्रै भित्र जान पाउने नत्र नपाउने भन्ने कुरा थियो नि त। मसँग कार्ड पनि थिएन। अनि ठिकै छ भनेर मैले अनि त्यसपछि गएर मैले भिडियो हाल्न छोडेँ क्या। लगभग सब महिनै जति भयो कि जस्तो लाग्छ युट्युब च्यानलमा चाहिँ नहालेको। अनि आज चाहिँ यसो यहाँ म्याच पनि भइरहेछ T20 qualifier, यसो भिडियो पनि बनाइदिउँ न। कसैले सबैले त यो ग्राउन्ड नदेखाए पनि हुनसक्छ, देखाए पनि हुनसक्छ नि त होइन। यसो देखेको मान्छेले यसो हेर्छ होइन, नदेखेको मान्छेले यसो हेर्छ नि त। अब यो एनपिएलमा पनि बनाइएन, तर एनपिएलमा मजा आएको थियो, एनपिएलमा फुल हुन्थ्यो, तर टिकटै पाइन्थेन होइन। अनि अहिले त खाली छ, अहिले त यो वुमेन्सको त्यो टिकट राखेको छैन क्या क्यानले, फ्री गरेको छ नि त। अनि रुटी नेपालमा हेरेको इन्ट्री फ्री भनेको थियो क्या। इन्ट्री फ्री हुँदा पनि तर यहाँ कोही हुनुहुन्न, बढी भए पनि 400-500 जति चाहिँ मान्छेहरू हुनुहुन्छ होइन। पहिला चाहिँ भिडियो मैले खत्रै बनाउँथेँ नि त, यहाँ फेरि कतिजनालाई थाहा छ होइन। यसरी यो वरिपरि यो अब फललाइटको पनि हाल्थेँ त्यतिखेर होइन। यो फललाइट त एनपिएलभन्दा थोरै अगाडि बनेको नि त, 6वटा छ नि त। यसरी हेर्नुहोस् त, 2टा 3टा, ऊ त्यो 4वटा 5वटा, ऊ यो 6वटा छ, सबै मिलाएर चाहिँ 6वटा छ होइन। यसो गर्दाखेरि पछाडि देखिँदैन, अनि त्यसपछि यस्तो गर्नु परिरहेछ। घाम पनि एकदम टलक्क टल्किरहेछ साथीहरू होइन। अनि त्यस्तै भयो, भिडियो पनि हाल्न नपाएर होइन, त्यसो बनाउनै मन नलाग्ने कि। अनि सुरुमा यसको बनाइरहेको थिएँ, भ्युज पनि जान्थ्यो क्या, 1K लगभग 1K cross नै हुन्थ्यो। अलि सुरु सुरुमा गएन, पछि पछि चाहिँ भ्युज आउँथ्यो। अहिले त हालेकै छैन, अब यो के आउला होइन। त्यो पनि यसो हेर्दैन। अब तपाईँलाई बिहान चाहिँ के भन्न चाहन्छु भने बिहान चाहिँ म्याच भएको रहेछ नेपालको र कसको भएको रहेछ, कसको भएको थियो बिहान नेपालको, र नेपालले हार्यो। अहिले चाहिँ सेकेन्ड म्याच भइरहेछ नेदरल्यान्ड र यो जिम्बाब्वेको भइरहेछ, हेर्न सक्नुहुन्छ। अनि टक्क लगाएर होइन, यो नेदरल्यान्डले जित्ला भन्ने धेरै शङ्का छ, किनभने उसको विकेट 5 झरिसकेको छ, 52 भएको छ। ल चौका गयो, चौका लगाइहाल्यो। तर मेरो क्यामेरा पनि त्यस्तै गाडेर आँडे छ क्या मुला आशाको होइन। तर यसो हेर्दैन न, यसो मिलाएर के नै जान्छ र होइन। सो साथीहरू तपाईँलाई यसो स्टेडियम चाहिँ देखाइदिन्छु ल, 5 मिनटभन्दा धेरै म त बनाउँदिनँ, यसो हेर्दैन न। अरू मलाई चाहिँ केही होइन, तर चाहिँ यो स्टेडियम बन्दाखेरि चाहिँ भिडियो बनाउँथेँ। तर मेरो यदि च्यानल चाहिँ केही भयो भने पछि चाहिँ यस्तो टियुमा गएर भिडियो बनाउँथ्यो टियुको भन्ने चाहिँ हुन्थ्यो क्या। तर च्यानल चाहिँ केही नहोस् भन्न चाहन्छु, भ्युज नआए पनि। तर अब यसो भनौँ न, यदि च्यानल राम्रो गरिहाल्यो भने, यदि च्यानलमा केही असर त्यस्तो आएन भने त पछि त सम्झनाको लागि पनि यसो टियु क्रिकेट ग्राउन्डको बनाइदिनु छु होइन। आफ्नो च्यानलमा राखिराख्ने हो क्या सम्झनाको लागि पनि। टक्क लाएर हेर्न सक्नुहुन्छ होइन, सरर लाएर खाली छ। अहिले 10,000 त बनेको होइन, अर्को पेजमा बन्ने भन्ने चाहिँ अब कुरा थियो, बन्छ कि बन्दैन त।
थाहा भएन होइन। तर चाहिँ त्यो ब्ल्याकनिर चाहिँ बिल्डिङ बन्ने रे, उ त्यो एनपिएलको टाँसे छ नि उ त्यहाँनिर, अनि उ त्यहाँ पछाडि ठ्याक्कै बिल्डिङ बन्ने रे, 40 करोड छुट्या छ नि त। अथवा अर्को मैले सुनेको त योभन्दा यो घरहरू छ नि यतातिर चाहिँ त्यो घरहरूलाई फालेर त्यता बन्ने पनि कुरो छ नि त। ल विकेट पनि गयो त्यहाँ, अब हार्यो कि जिम्बाब्वेले स्योर हार्यो। T20 qualifier भइरहेछ नि त 10वटा कन्ट्रीको, अघि भनेको होइन मैले। त्यही हो साथीहरू, राम्रोसँग हेरिदिनु होला होइन, माया गरिदिनु होला। यति नै भयो, अब हामी अर्को भिडियोमा भेटौँला होइन। अब मेरो चाहिँ सोच भनेको गोप्रो किन्ने सोच छ क्या, त्यसपछि गोप्रो किनिसकेपछि भिडियो बनाउने भन्ने चाहिँ कुरा छ होइन। टक्क हेर्नु ल, एकचोटि सर देखाउँछु अनि बाई बाई गरौँ ल। पहिला त खत्रै बनाउँथेँ नि म भिडियो होइन, अहिले त त्यहाँ टिन पनि लगाइसकेको छ बाहिर हेर्नु त। यस्तो छ है टियु क्रिकेट ग्राउन्ड, मलाई त सबैभन्दा बेस्ट ग्राउन्ड यो लाग्छ क्या, जति पनि बनोस् तर यो ग्राउन्ड जति राम्रो होइन, मान्छे अरू ग्राउन्डले पाउँदैन क्या त्यति। यो ग्राउन्डमा अब एनपिएलमा तपाईँको सिट नै हुँदैन, सिट के सिट त अब त्यस्तै हो, अब सिट भए पो टिकट पाउनु होइन, टिकटै हुँदैन, फुलै सोल्ड आउट हुन्छ आधी एक घन्टाभित्रै नै। यस्तो छ होइन। एनपिएलमा पाउँदैन, अरू म्याचमा पनि पाउँदैन, अब अर्कोचोटि बढ्ला भन्दै यति भन्दै साथीहरू यो भ्लगलाई यति भ्लग जस्तो भनौँ न, एक यसो हालिदिन मन लागेर चाहिँ हालिदिनु लाग्छु होइन। यसो हेरिदिनु होला, यसो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला होइन। यसो ग्राउन्ड देखाइदिउँ भन्ने भयो क्या, नयाँ स्टेडियम पनि भयो अनि यसो देखाइदिउँ भन्ने भएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ अब त्यही हो गाइस है। ल बाई बाई, अर्को भिडियोमा भेट्नुपर्छ चट्ट लगाएर।